कवि स्वर्गीय विनोद गौचनको पाँचौं वार्षिक स्मृति समारोहमा आज अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 मा उहाँको पाँचौं स्मृति समारोह मनाइरहनुभएका यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका कविता गाउँ लुम्लेका अध्यक्षज्यू, यस कार्यक्रमलाई सधैँभरि ऊर्जा दिइरहने उहाँका दाजु आदरणीय विश्वमोहन गौचनज्यू र सधैँभरि यसलाई ऊर्जा र थप ऊर्जा दिइरहने नागरिक समाजका निवर्तमान संयोजक आदरणीय रामबहादुर पौड्यालज्यू, सधैँभरि उहाँको चिन्तन र उहाँको यी पदमा सधैँ साथ दिइरहने एबिजी न्युजका कृष्ण अन्जान गेवालीज्यू र आदरणीय लुम्लेका कविता गाउँका निवर्तमान अध्यक्षज्यू, विभिन्न पार्टी प्रतिनिधि अध्यक्षज्यूहरू, यस लुम्लेमा रहेर विभिन्न सङ्घ संस्थामा आफ्नो अनवरत सेवा गरिरहनुभएका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण संस्थाका पदाधिकारीज्यूहरू, यस कविता गाउँका सम्पूर्ण कार्य समितिका आदरणीय साथीहरू, सल्लाहकारज्यूहरू र विभिन्न विद्यालयका प्रधानाध्यापक र शिक्षक प्रतिनिधिज्यूहरू र यस आजको स्मृति सभामा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरू जसले कविता वाचन गर्नुभयो र पुरस्कृत पनि हुनुभयो र जुन रूपमा यहाँले सहभागी गराउनुभयो, सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई धन्यवाद दिँदै पुनः हामी उहाँका विनोद गौचनका धर्मपत्नी, उहाँको छोरा पनि यहाँ आउनुभएको छ, उहाँहरू सबैलाई सम्मान गर्दै आज हामीले उहाँको स्मृति मनाइरहँदा हामी विनोद गौचनलाई कतिपय रूपमा हामी यहाँ जो अलि ठुलो उमेरका छौँ, हामी सबै उहाँसँग 2-4 वर्ष उहाँको आवाज जवाब, उहाँले लुम्लेमा बसेका, भोगेका, लेखेका कविताहरू र उहाँसँग हामी प्रत्यक्ष सरोकार भएर हामी यहाँ बस्यौँ र जो सानो भाइ बहिनीहरू हुनुहुन्छ उहाँले उहाँ यहाँ हुँदाखेरि नजन्मन पनि सक्नुहुन्छ, तर उहाँको स्मृतिका कुराहरू तपाईँले के अरे पढ्दा सुन्दा र आज कविताको भावले भन्दाखेरि साँच्चै नै विनोद गौचन एउटा लुम्लेको र लुम्लेलाई चिनाउने र वास्तविक लुम्लेलाई पहिचान गराउने व्यक्तिको रूपमा हामीले सधैँभरि लिनुपर्छ र लिने गरेका छौँ। र उहाँ यो लुम्ले थियो र लुम्लेलाई यो पहिलो नेपालको कविताको गाउँ जुन रूपमा घोषणा गर्ने उहाँले पहल गर्नुभयो र उहाँले हामीलाई ऊर्जा दिनुभयो, उहाँले हामीलाई जगाउनुभयो र उहाँले देशव्यापी रूपमा धेरै कविहरू, धेरै चाहिँ पत्रकारहरू, धेरै चाहिँ साहित्यिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू ल्याएर यसलाई धुमधामसित नेपालभरि र अन्तर्राष्ट्रिय जगतमा पनि लुम्लेलाई कविता गाउँ चिनाउने कुरामा उहाँको भूमिका हामी कहिल्यै रूप पनि बिर्सन सक्दैनौँ। र हामीले उहाँको नाममा धेरै गर्न नसके पनि उहाँलाई जीवन्त राख्नुको निमित्त, उहाँको पार्थिव शरीर नभए पनि उहाँलाई अमर राख्नुको निमित्त र सधैँ जीवन्त राख्नुको निमित्त हामीले उहाँको परिवार, उहाँको दाजु, नागरिक समाजका आगन्तुकहरूले, अभियन्ताहरूले हामीलाई जगाइराख्नु भएको छ र हामीले उहाँको वार्षिक स्मृति र कविता गाउँ लुम्लेको उद्घाटनको निमित्त वार्षिक दुईटा कार्यक्रमहरू गर्छौँ। कहिले यो कार्यक्रम हामी विशाल रूपमा गर्छौँ, कहिले हामी सुस्त रूपमा गर्छौँ। जे गरे पनि उहाँको परिकल्पनामा हामी कहिले दाग लाउन दिने छैनौँ। हामी यसलाई जीवन्त रूपमा, निरन्तर रूपमा र हामी र हामीभन्दा पछाडिका पिँढीहरूलाई पनि यसलाई निरन्तरता दिइरहेर उहाँलाई सधैँ अमर बनाउने कुरामा हामी कहिल्यै पछाडि नलाग्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र अर्को कुरा हामीले गत वर्ष बोलेका थियौँ र हामीले स्ट्याचुको विषयमा, उहाँको शालिग राख्ने विषयमा हामीले गौण रूपमा हामीले सोचेका छौँ। हामी वास्तविक जग्गा र वास्तविक देखिने ठाउँमा त्यति मात्रै हो, जग्गा पाइन्छ जहाँ पनि राखेर, तर वास्तविक त्यो संरक्षण रहने, सबैले लुम्ले घुम्न आउँदाखेरि वास्तविक देखिने ठाउँ र पहिचान हुने ठाउँ, सबैले देख्दाखेरि आउने ठाउँ, त्यस्तो ठाउँको खोजीले गर्दा मात्रै हामी पछाडि अब अध्यक्षज्यू लगायत हामी त्यस विषयमा चिन्तन गरिरहेका छौँ र मैले व्यक्तिगत रूपमा पनि त्यसलाई चिन्तन गरिरहेको छु, कहाँ चुट राख्दाखेरि त्यो चाहिँ सही हुन्छ। र अर्को हाम्रा स्रष्टा हाम्रो आदरणीय स्वर्गीय के अरे हाम्रो गाउँको प्रवीण गुरुङ पनि स्रष्टा हुनुहुन्छ। उहाँलाई पनि हामीले यस वर्ष उहाँको पनि स्मृति के अरे सभा र उहाँका गीतहरू, उहाँ पनि गीतकार हुनुहुन्छ, गीत गाउनुहुन्छ, गायककार हुनुहुन्छ, उहाँको पनि हामीले यस वर्ष कार्यक्रम राख्नेछौँ। र त्यो हुनाले दुईजना व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई सँगै एक ठाउँमा अलिकति स्ट्याचु बनाएर राख्न सकियो भन्ने पक्षमा हामी साथीभाइहरूसँग छलफल गरेर त्यो विषयमा हामी विशेष ध्यान दिनेछौँ र यसको ढिलो चाँडो हामी जसरी पनि यसको स्थापना हामी गर्छौँ र यसको गर्नको निमित्त हामीले अब कविता गाउँको विकासको निमित्त र यसलाई फेरि कविता गाउँ सँगसँगै चिनाएर यहाँका र फेरि यसकै नामबाट र यही कविता गाउँकोलाई बढाएर यहाँको हरेक अब हामी यसलाई नाम मात्रै गर्ने होइन, अब हामी आय आर्जनमा लाग्ने, उहाँले देखेका सपनाहरू, यहाँको प्रकृतिले बयान गरेका र उहाँले बयान गरेका चिजहरूलाई हामीले अब व्यवहारिक रूपमा ढाल्दै त्यसलाई कसरी हामी धेरै विज्ञापन गरेर अब हामी आय आर्जनतिर लाग्ने भन्ने विषयमा पनि हाम्रो साथीहरूसँग बसेर हामी विशेष छलफल गर्दैछौँ र यसको तुरुन्तै हामी एउटा छलफल राखेर अब उहाँलाई होमस्टेको कुराहरू गर्दैछौँ, होइन, रक क्लाइम्बिङको कुराहरू गर्दैछौँ र यसलाई बढाउँदै लगेर यहाँको वडा के अरे यहाँको वडावासीहरूलाई बढी आय आर्जनमूलक कार्यक्रमहरूमा हामी अब कसरी लाग्ने भन्ने विषयमा विकास एक ठाउँमा छ, विकास हुन्छ, हुँदै जाने क्रम हुन्छ, पूर्वाधारहरू तयार भएका छन्, त्यो आफ्नो ठाउँमा छ, तर अब आय आर्जन कसरी गर्ने र मान्छेको जीवनस्तर कसरी बढाउने भन्ने विषयमा अब हाम्रो सोच राख्नुपर्ने बेला भएको छ र कसरी हामीले बेरोजगारलाई कम गर्दै लगेर विदेशमा जाने प्रवाहलाई रोकेर स्वदेशमै कसरी चाहिँ उत्पादनमूलक बनाउन सकिन्छ र ती उत्पादन भएका चिजहरूलाई कसरी बजारीकरण गर्न सकिन्छ भन्ने विषयमा हाम्रो सोच रहेको छ। र यिनै कुराहरूलाई जोड्दै आज विनोद गौचनज्यू हाम्रो माझ नभए पनि उहाँका कृतिहरू, म कृति भन्छु, उहाँका कृतिहरू, उहाँका कथा, उहाँका कविताहरू, उहाँका गीतहरू कहिल्यै उहाँ थोरै लेख्ने मान्छे तर मार्मिक, अति मार्मिक, होइन, शब्दहरू साह्रै थोरै तर अति मार्मिक र कहिल्यै पनि नबिर्सने खालका शब्दहरू फेरि, होइन। र व्यक्तिगत रूपमा उहाँको त वर्णन गर्ने साध्य छैन, उहाँलाई त आफ्नो स्वास्थ्यभन्दा पनि, आफ्नो जिउभन्दा पनि प्यारो, उहाँले त कहिल्यै पनि आफूलाई चाहिँ त्यो त्यतापट्टि लाग्ने भएन कि लोभ लालचमा हामी लागेको देखेनौँ, हामीले त प्रत्यक्ष भोग्यौँ नि, हामीसँगै उहाँ हिँड्नुभयो। त्यस्तो व्यक्तिलाई आज नभए पनि उहाँले छोडेका कृतिहरू आज हामी सबैको निमित्त अति नै महत्त्वपूर्ण गर्दछ। र हामीलाई आज भाइ बहिनीहरूले यति धेरै कथा कविताहरू भन्नुभयो। यो प्रश्न यदि उहाँले यो लुम्लेला कविता गाउँ नगरेको भए यी स्रष्टा कहिले पनि हामीमा उभिने नै थिएन, है, हाम्रो भेटघाटै हुने थिएन, है। यस्तो एउटा मिलनको बिन्दु पनि हाम्रो हो र यस्तो व्यक्तित्वलाई हामी सधैँ हार्दिकता साथ नमन गर्न चाहन्छौँ र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो कार्यक्रम आज को जुन सफल रूपमा यहाँहरू आइदिनु भयो, लगाउनु भयो, सम्पूर्ण वडावासी साथीहरू सबै आएर यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, यसमा विशेष धन्यवाद दिँदै आफ्ना भनाइहरू यहाँ अन्त गर्दछु। हस् त, धन्यवाद।